आजभन्दा करिब 700 वर्ष अघि यही ठाउँबाट डोटेली राजाहरूले राज्य चलाउँथे। समयले दरबारलाई भग्नावशेष बनायो, तर इतिहास मरेन। आज फेरि त्यही इतिहास उठेर उभिएको छ अजयमेरुकोटमा। डडेल्धुराको अजयमेरु गाउँपालिका 2 मा रहेको अजयमेरुकोट केवल एउटा दरबार होइन, यो डोटेली राज्यको शक्ति, सभ्यता र गौरवको जीवित दस्तावेज हो। 13औं शताब्दीमा निर्माण भएको यो राजदरबार शताब्दीौंसम्म प्रकृतिको प्रहार सहँदै भग्नावशेषमा परिणत भयो। तर पुरातत्वविदहरूको अध्ययन र उत्खननपछि यसको वास्तविक स्वरूप फेरि उजागर भएको छ। उत्खननले यहाँ दुई तले करिब 14 कोठे विशाल दरबार रहेको संकेत दियो। ढुङ्गे सिँढी, बैठक कक्ष, सुरक्षा संरचना र कलात्मक निर्माण शैलीले तत्कालीन डोटेली राज्यको समृद्धि झल्काउँछ। कत्युरी वास्तुकलाको अनुपम छाप बोकेको अजयमेरुकोटमा दरबार मात्र होइन, देवल, मण्डली, नाउला, रानी गुफा र सुरक्षा टावरका अवशेष पनि छन्। प्रत्येक ढुङ्गाले यहाँको इतिहास बोलिरहेको अनुभूति हुन्छ। पुरानै शैली, पुरानै प्रविधि र मौलिक संरचना जोगाउँदै पुनर्निर्माण गरिएको यो दरबार अब इतिहास, संस्कृति र पर्यटनको नयाँ केन्द्र बन्ने अपेक्षा गरिएको छ। यी ढुङ्गा केवल पर्खाल होइनन्, यी डोटेली राजाहरूका सपना हुन्। यी केवल अवशेष होइनन्, सुदूरपश्चिमको गौरवशाली इतिहासका जीवित साक्षी हुन्। यदि इतिहास बोल्न सक्थ्यो भने अजयमेरुकोटले 700 वर्ष पुरानो डोटेली राज्यको कथा सुनाउने थियो, जहाँ प्रत्येक ढुङ्गाले इतिहास बोल्छ।